आत्मा जागनीको कथा भनेको त्यो कथा हो जसले आफूलाई परात्म तनमा लगेर मिलाउँदछ। यही त हो आत्मजागनी। आत्माको जागनी भयो। अब मैले गत 3 दिनदेखि आत्मा पनि त स्वप्निक ब्रह्माण्डकै त हो भनेर आइरहेको छु, परन्तु त्यो आत्माको लिङ्क, आत्माको सम्बन्ध कोसँग छ? परआत्मासँग छ। विचार गर्नुहोस्, जब मान्छेले सपना देख्दछ, मान्छेले सपना देख्दाखेरि सपनामा पनि त आफू मान्छे भएको देख्छ नि, होइन? कि कुकुर भएको देख्छ सपनामा आफूलाई? कि कुनै जानवर भएको देखिन्छ? सब देख्छौँ, जानवरलाई त देख्छौँ, परन्तु आफू त मान्छे देख्छौँ नि। अब हजुरले केही अर्कै जानवर देख्नु भएको छैन, मलाई थाहा छैन, मैले चाहिँ देख्दिनँ। म मानव हुँ, म मानवले जब सपनामा पनि यदि देख्दछु कुनै सपना भने आफूलाई त्यो मानव नै भएको सपना देख्दछु। त्यसै गरी परात्म तनले देख्यो सपना, त्यो परात्म तनले सपना देख्दा उसले आफ्नै लेभलको सपना देख्यो, त्यो आत्मामा आयो। यस कारणले आत्मालाई अजर भनियो, अमर भनियो, त्यो परात्मको सम्बन्धले। देख्न त परात्म तनले देखेको हो नि त सपना। विचार गर्नुहोस् त। अनि सपनामा पनि उसले आफ्नो कर्तव्यलाई बिर्सिँदैन, त्यो परात्म तनले। दुर्भाग्य हाम्रो संसारको यो गतिविधिद्वारा, संसारको आकर्षणद्वारा हाम्रो दुर्भाग्य भनौँ, हामीले त्यो परात्म तनको कर्मलाई नै बिर्सियौँ। यस कारणले यहाँ प्राणनाथजी महाराजले विरहका कुराहरू गर्नुभएको छ, परन्तु वाणीमा मात्र विरहका कुरा छैनन्, श्रृङ्गार रसको कुराहरू पनि छन्, हास्य रसका कुराहरू पनि छन्, विनोद रसका कुराहरू पनि छन्। अलग अलग प्रकारका यहाँ वर्णन गरिएको छ, जुन कलश ग्रन्थमा हामीले प्राप्त गर्न सक्दछौँ। रासपछि प्रकाश भयो, प्रकाशपछि षट्ऋतु, अनि पश्चात कलश ग्रन्थको निर्माण भयो। यो मन्दिर हजुरले देख्नुहुँदैछ नि, नौतन धामको दिव्य मन्दिर। मन्दिरको माथि शिखरमा हेर्नुहोला हजुरले, अब यहाँ त देखिँदैन, कथा सकिएपछि हेर्नुहोला। माथि शिखरमा यसो नजर लगाउँदाखेरि शिखरमा, मेरो सरकारको शिखरमा अद्भुत प्रकारको कलशले त्यहाँ शिखरलाई सुसज्जित गरिएको छ, श्रृङ्गार गरिएको छ। यदि कलश हामीले निकालिदियौँ भने मन्दिर अधुरो रहन्छ। कलश बिनाको मन्दिर पूर्ण मानिँदैन। जब कलश धारण गरे, सरकारको शिरमा जब मुकुट धारण भयो, यो त हाम्रो मन्दिर हो नि त। दुनियाँका व्यक्तिहरू बस्नको लागि जुन भवन बनाइन्छ त्यसलाई घर भनिन्छ। अक्षरातीत ब्रह्म बस्नको लागि जुन भवन बनाइन्छ त्यसलाई के भनिन्छ? मन्दिर भनिन्छ। परमात्मा बस्ने स्थानलाई मन्दिर भनिन्छ। अनि त्यो मन्दिरको शिखरमा जब कलश धारण गराइन्छ तब मन्दिर तयार भयो। यहाँ कलश ग्रन्थमा महामती प्राणनाथजी महाराजले अनेक प्रसङ्ग जोड्नु भएको छ। भनिन्छ स्वयं परमात्मा अक्षरातीत श्री कृष्णजी सद्गुरु महाराजलाई आएर प्रश्न गरेको प्रसङ्गलाई यहाँ जोड्नु भएको छ। जुन प्रसङ्ग वेदान्तीको भाषामा हेर्दा वेदान्ती, अनि जुन प्रसङ्गलाई आद्य जगद्गुरु शङ्कराचार्यको भाषामा हेर्दा त्यसको पनि राखिएको छ। चरपट मञ्जरीमा जुन प्रकारले वेदान्तका भाषाहरू शङ्कराचार्यले राख्नुभयो, त्यही प्राणनाथजी महाराजले त्यही शब्दलाई यहाँ सद्गुरु अनि अक्षरातीत धनीको बीचको वार्तालापको कुरा त्यही प्रसङ्ग अनुरूप राख्नुभएको छ। याद गर्नुहोस् त, जब श्यामजीको मन्दिरमा सद्गुरु महाराजलाई 14 वर्ष भागवत श्रवण पश्चात दर्शन भयो, त्यो दर्शन अद्भुत थियो, जुन आज कलिकालमा कसैलाई भएको छैन, त्यस्तो दर्शन थियो। अक्षरातीत ब्रह्म प्रकट भएर त्यहाँ कथाको बीचमा सबैको आँखा बन्द भयो, अनि जहाँ देवचन्द्रजी महाराज सद्गुरु महाराजको आँखा खुल्यो, तब त्यो आँखा खोलेर हेर्दा एक अद्भुत आकाश मार्गबाट प्रकाश पुञ्ज आएको थियो। त्यो प्रकाश पुञ्जको भित्र अद्भुत एक स्वरूप धारण गरेर अक्षरातीत ब्रह्म श्रीकृष्ण आफ्नो दिव्य स्वरूप लिएर प्रकट हुनुभएको थियो। उहाँले प्रश्न गर्नुभयो, हे देवचन्द्र, तू कौन आई इत क्यों कर, कहाँ है तेरा उतना नार, तू कौन खसम की दृढ कर कहो वचन। यसमा थोरै ट्रबल दिनुस् न, थोरै थोरै ट्रबल, स्टुडियो आओस्। तू जागत है कि नींद में, करके देख विचार, बिद सारी की कहो इन जिमी के प्रकार। भन्नुहुन्छ भने नाम फटाफट लेख्ने अनि नामको अलिकति पर अलिकति रकम पनि लेख्ने, अनि मात्र नाम आउँछ है। अब यहाँ जसले यहाँ निजानन्द गुरुकुलमको वर्तमान समयमा यहाँ कार्य चल्दैछ, गुरुकुलमको छ कार्य। मैले हिजो पनि निवेदन गरेको थिएँ, हजुरले उयो डिलबाट तल हेर्नुहोला, 5 तलाको भवन हाम्रो निर्माण भइसकेको छ, जुन अब जोरसोरको साथमा काम चल्दैछ। अनि यस निजानन्द गुरुकुलमको लागि हामीलाई सेवा प्रदान गर्नुहुने यसै मन्दिरमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको अडिटर पनि गर्नुभयो, उहाँले अडिटिङ पनि गर्नुभयो। नि जसको अप्रत्यक्ष रूपले उहाँ देखिनुहुन्न, परन्तु खुब सुन्दर सुन्दर सेवाहरू उहाँले प्रदान गर्नुभएको छ। चार्टर्ड एकाउन्टेन्ट श्री आदरणीय घनश्याम पौडेलज्यू, उहाँको सेवा यहाँ अलग प्रकारका सेवाहरू धेरै छन् यहाँ। र घनश्याम पौडेलज्यू एवं उहाँकी धर्मपत्नी अम्बिका पौडेल पुडासैनीज्यू, जुन हाम्रो यो मन्दिरको सहसचिव पनि हुनुहुन्छ, उहाँहरूको तर्फबाट सेवा गुरुकुलमको लागि प्राप्त भएको छ। आज जोरदार तालीले यहाँ सम्मान गर्नुपर्दछ। अनि आजको प्रमुख अतिथि हाम्रो परम आदरणीय दिदी मीराचन्द दिदी, मलाई आदेश छैन उहाँको केही कुराहरू भन्नको लागि, परन्तु म जोरदार तालीले हाम्रो मीराचन्द दिदीलाई सम्मान गर्नुपर्दछ। अनि अर्का एक व्यक्ति जुन नेपथ्यमा बस्दछन्, चुपचाप बसेका छन्, सुन्दर साथी, जसले केही दिन पहिला यहाँ लन्डनबाट यहाँ आउनुभयो, युकेबाट, जुन उहाँले जागनीको शुभारम्भ गर्नुभएको थियो, अद्भुत प्रकारको शुभारम्भ थियो उहाँको। लगभग लगभग 6 महिनासम्म मसँग वाणी श्रवण गर्नुभयो अनलाइनमा, फेरि 6 महिनासम्म वाणीको तालिम लिनुभयो। अनि 6 महिना पछाडि उहाँले अनलाइनबाटै नै तारतम मन्त्र ग्रहण गर्नुभयो। हाम्रो परमादरणीय भक्तमान सुनुवारज्यू, कोही कता हुनुहुन्छ? दौडादौड गर्नु ठिकै छ। उहाँ पछाडि बसेर उहाँले हात उठाउँदै हुनुहुन्छ। भक्तमान सुनुवारज्यू, उहाँको सेवा, उहाँले मलाई प्रश्न सोध्नुभयो, महाराजजी के सेवा गरौँ? मैले भने 108 पारणको सेवा गर्नुहोस्। 108 पारणमा रकम हामीले 108 पारणमा धेरै राखेका छैनौँ, मात्र एक पारण 1200 रुपियाँको पारण। अनि मैले भने भक्तमान सुनुवारज्यूलाई कि हजुरले एक पारण होइन, दुई पारण न, 108 पारण गर्नुहोस्। 1,30,000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। जोरदार तालीले हाम्रो भक्तमान सुनुवारज्यूलाई पनि सम्मान गर्नै पर्दछ। अनि बाँकीका सेवाहरू उहाँले के के गर्नुभयो थाहा छ? पर्सि 16 गते 108 राजभोगको पनि सेवा उहाँले गर्दै हुनुहुन्छ। ताली बजाउँदै जानुहोस्। लगभग लगभग 20,000 रुपियाँको एक बागा वस्त्रको सेवा पनि गरिसक्नुभयो। उहाँलाई तालीले सम्मान गर्दै जानुहोस्। अनि त्यसै गरी उहाँले अब लाख बत्तीको सेवा पनि गर्दै हुनुहुन्छ। पर्सि लाख बत्तीको आयोजना पनि उहाँकै तर्फबाट छ। अनेक प्रकारका सेवाहरू गर्दै गर्दै दैनिक यहाँ सन्त पूजन, गुरुजनहरूको पूजनको लागि पनि उहाँले तमाम सेवामा जे रकम लागेको छ सबै उहाँले गर्दै हुनुहुन्छ। जोरदार ताली भक्तमान सुनुवारज्यूको लागि। उहाँ ब्रिटिस लाउरे पनि हो, यस कारणले गर्दा त्यसै गरी हाम्रो यहाँ निज मन्दिरमा यहीँ नौतन धाममा विराजमान भएर जसले आफ्नो अलि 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 पैसा थुपारेको हुन्छ नि, त्यो फिक्समा थोरै राख्नुभएको होला आमाले, अनि जति जति ब्याज आउँछ त्यो ब्याजको बटुलेर मलाई ल्याएर दिइहाल्नुहुन्छ, महाराजजी यो हजुरले, हाम्रो गोमा अधिकारी आमा।
गोमा अधिकारी आमाले हिजो के भन्नुभयो भन्दा महाराजजी, त्यहाँ जुन नौखण्ड आरती गर्ने महाआरती हुँदछ, त्यो महाआरती साह्रै कालो भयो, पुरानो भयो। एउटा इच्छा छ मेरो तर्फबाट एउटा नौखण्डको आरती ल्याइदिनु पर्यो। मैले भने ज्यादा पैसा लाग्छ आमा दिदी। उहाँले भन्नुभयो जति लागे पनि म दिँदछु। अनि हाम्रो गोमा अधिकारी आमाको तर्फबाट अब आज भरे जुन आरती हुनेछ, हजुरले देख्नुहुनेछ, त्यो दुईटै आरतीको सेवा मात्र हिजो उहाँले ल्याउनु भएको हो। जोरदार तालीले हाम्रो गोमा आमालाई पनि सम्मान गर्नुपर्दछ। यस्ता दानवीरहरू अनि चिन्ता नगर्ने, मैले कसैको नाम छुटाएँ भने 3 दिनमा सम्झी सम्झी भन्नेछु हजुर, किनकि यो शोभा राज्यको कानमा त पुगिसक्यो, परन्तु पुकार गरेर पुर्याउँदा अझै मजा आउँदछ। राज्यलाई पनि लाग्छ नि, वाह सखी, मेरी सखीले दुनियाँमा गएर पनि मेरो नाम रोशन गर्दैछ। यस कारणले सुन्दर साथी, यी दानवीर दाताहरूलाई एकचोटि पुनः सम्मान गर्दै एउटा दिव्य भजन श्रवण गरौँ अनि अगाडि बढौँ।
नाचन मोहन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, पारुली कम्बर भाँचन मनको वेदना हर्दै, पारुली कम्बर भाँचन मनको वेदना हर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, ए नाचन मोहन आँगनमा चुनमुन चुनमुन श्री राधे।
सुन्दर साथी, यहाँ हाम्रो दानवीर दाता मुकुन्द घिमिरेज्यू अनि एवं इन्दिरा घिमिरे दिदीलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु। भजन चलि नै रहनेछ। उहाँहरूलाई एक पिल्लर बाबत 5 लाख रुपियाँ सेवा प्रदान गर्नुभएको छ। सम्मान हामी यहाँ गर्दैछौँ। भजन कन्टिन्यू।
नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, बारुली कम्बर भाँचन मनको वेदना हर्दै, ओ बारुली कम्बर भाँचन मनको वेदना। श्री राधे। श्यामल सुन्दर रूप देखाई रास झलमल पार्यो, श्यामल सुन्दर रूप देखाई रास झलमल पार्यो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोह दिलायो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोह दिलायो, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै। जय हो। प्राण प्यारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो, प्राण प्यारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो, रसलीला यो गर्दै सबमा प्रेमको रूप देखायो, रसलीला यो गर्दै सबमा प्रेमको रूप देखायो, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै। श्री बजाओ। हे नट नागर हे मधुसूदन प्रेमको बंसी बजाओ। भवसागर को बन्धन देके जीवन पार लगाओ। हे भवसागर को बन्धन देके जीवन पार लगाओ। नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, बाजुली कम्मरी भाचना मनक वेदना हर्दै, बाजुली कम्मरी भाचना मनक वेदना हर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, हो चुनमुन चुनमुन गर्दै, हो चुनमुन चुनमुन गर्दै, हो चुनमुन चुनमुन गर्दै, चुनमुन चुनमुन गर्दै। कृष्ण कन्हैया लाल की।
सतगुरु महाराज की। सुन्दर साथी, हाम्रो निजानन्द गुरुकुलमका छात्राहरू यहाँ अघिदेखि तयार भएर एक नृत्य देखाउनको लागि तयार भएर बस्नुभएको छ। अब केही बेरमा हामी कृष्ण प्राकट्य गर्नेछौँ, त्योभन्दा पहिला उहाँहरूको नृत्य हेर्नेछौँ। केही क्षण बस्नु। हजुरहरूले यहाँ बिचबिचमा जग्गा छ, त्यहाँ बाहिर अलिकति बर्सातले हजुरहरूलाई डिस्टर्ब गरेको हो भने भित्र आउन सकिन्छ है, भित्र यहाँ टन्न ठाउँ छ, परन्तु हल्ला नगर्ने, आरामले बस्ने। मात्र हिजोको समय त मेरो भर्खर आउँदैछ। हिजो त मैले यहाँदेखि यतिखेरदेखि सुरु गरेको थिएँ कथा, यस कारणले गर्दा आत्तिनु पर्दैन, आरामले आउनुहोस्, बस्नुहोस्। जो जो जहाँ जहाँबाट आउनुभएको छ महानुभावहरू सबैलाई खुब खुब धन्यवाद छ। र यहाँ प्रसङ्गमा जाउँ कि यहाँ आफ्नो परिचय दिनुभयो, निज मन्त्र दिनुभयो। निज नाम सोई जाहेर हुआ जाकी सब दुनी राह देखत, मुक्ति देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत। के प्रदान गर्नुभयो अक्षरातीत ब्रह्मले? निज नाम। निज भनेको स्वयं, स्वयंको नाम दिनुभयो। हे देवचन्द्र, म हुँ अनादि अक्षरातीत ब्रह्म हुँ। म अनादि हुँ अनि अनादिमा पनि अक्षरातीत हुँ। मेरो नाम हो श्री कृष्ण। कृष्ण नाम रूपी महामन्त्र प्रदान गर्नुभयो। कृष्ण तत्त्वले जब सुन्ने बित्तिकै कृष्ण नाम यदि निरीह पशु पनि होस् त्यो नामप्रति आकर्षण बन्न थाल्दछ। हजुरले भागवत कथामा सुन्न सक्नुहुँदछ, जब बाँसुरी बजाउँदै थिए कृष्ण कन्हैया वृन्दावनमा गएर, तब गाईका ती बाछाहरू हुन्छन् नि, गाईका बाछा बाछीहरू त्यो गाईको दुधमा थनमा आफ्नो मुख लगाएर दुध चुसिरहेका हुँदछन्, परन्तु त्यही बिचमा कृष्ण कन्हैयाको बाँसुरी बज्यो, दुध पिउन बिर्सिएका छन्, बिर्सिन्छन् उनीहरू। त्यो बाँसुरीको आवाज यति मधुर हुँदथ्यो, आनन्द आउँदथ्यो। यसले गर्दा यहाँ प्रसङ्ग आउँदछ, पूर्ण ब्रह्म परमात्माको त्यो दिव्यता, भव्यता, चैतन्यतालाई जब स्वयं ब्रह्मले आफ्नो नामको साथमा आएर प्रस्तुत गरिदिनु भयो, प्रकट गरिदिनु भयो, चिनाउनु भयो, हे देवचन्द्र म यो हो। जब हृदयमा विराजमान हुनुभयो नि परमात्मा, तब साराका सारा रहस्य खुल्यो। पातालदेखि लिएर परमधामसम्मको एक एक रहस्य गूढार्थ खुल्न थाल्यो। परमधामको कुरो भयो, 25 पक्षको दर्शन हुन थाल्यो, झलझलाकार भयो। त्यही झलझलाकार हामीलाई पनि गर्नु छ कि छैन? आँखा बन्द गर्दा दिव्य परमात्माको याद आओस्, उहाँको दर्शन होस् अनि मेरो घर मैले देख्न सकौँ। यही त हामी सबैको उद्देश्य। आज दुनियाँमा तमाम प्रपञ्चमा दौडेका छौँ, तमाम कर्महरू गर्दैछौँ, त्यो कर्मको अन्तिम फल भनेको त्यही त हो, परमधामको दर्शन, परमात्माको दर्शन यही त हो। जानेका छैनौँ, यति मात्रै हो। कुन प्रकारले गर्ने, कुन प्रकारका कर्महरूबाट हामीले धनीको साथमा धनीको निकट पुग्ने, यो कुरो अलि जानेका छैनौँ, अथवा जान्दा जान्दै पनि मानेका छैनौँ हामीले। अब कथा सुनेको त वर्षौँ बितिसक्यो, गुरुजनहरूको अलग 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 शैलीबाट त्यही कुरो सुनेको सुनै छौँ, परन्तु मान्न यो मनले मान्दै मान्दैन। ध्यान दिनु होला। कलश ग्रन्थमा धेरै कुराहरू सम्झाउनु भएको छ जुन मुकुटको उसमा छ। प्रेमका प्रसङ्गहरू आए। ईशक बडारे सबन में ना कोई ईशक समान, एक तेरे ईशक बिना उड जासी सब जहान। जुन मैले हिजो अस्ति पनि भनेको थिएँ, यो कलश ग्रन्थको प्रसङ्ग प्रेमका कुराहरू सम्झाउनु भयो अनि प्रतीतिका कुराहरू प्रेम र प्रीतिका कुराहरू सम्झाउनु भयो अक्षरातीत ब्रह्मले। अनि त्यही कुरालाई यहाँ इन्द्रावती सखीले हाम्रो अगाडि प्रस्तुत गर्नुभयो। सनन्द ग्रन्थमा जाँदा लाग्दछ, सनन्द ग्रन्थ यानि कि कतेव परम्पराको पुस्तकहरूलाई जोडेर त्यो ब्रह्मको परिभाषा दिने चरण त्यहाँ प्रयास गर्नुभएको छ। सोही ब्रह्म सोही खुदा, यो सूत्रलाई त्यहाँ प्रतिपादित गर्नुभएको छ। ब्रह्म पनि उनै हुन् अनि खुदा पनि उनै हुन्, जसले अलग अलग नाम लिएर धर्मको नाममा विक्षिप्तता गरेको बनेको छ, विक्षिप्त बनेको छ अनि भ्रम फैलाएको छ। सनन्द ग्रन्थबाट प्राणनाथजी महाराजले सम्झाउनु भयो, अरे जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबो का एक। नाम त अलग अलग छ। मलाई कुन नाम मनपर्छ? मलाई राज्य मनपर्छ, मैले राज्य भन्न थालेँ। नै मलाई गोपाल मन पर्दछ, नै नै मलाई गोविन्द मन पर्दछ, नै मलाई श्रीकृष्ण मन पर्दछ, होइन होइन म त प्यारे भन्दछु, मलाई त प्यारे नाम मन पर्दछ, म प्रितम भन्दछु। अरे कुनै पनि नामले पुकार्नुहोस् न, परन्तु अनुहार चाहिँ उसकै हुनुपर्दछ, अनुहार उसकै हुनुपर्दछ। कबीर साहेबले दोहामा भन्नुभयो नि, कबीरा कुआ एक है पनिहारी अनेक, बर्तन सबकी न्यारी न्यारी, पानी सब में। बर्तन सबकी न्यारी न्यारी, पानी